हेलो गाइस, हजुरहरू सबलाई मेरो ब्लगमा स्वागत छ। आज हामी फ्यामिलीसँग साङ्गा घुम्न आएका छौँ र हामीले साङ्गामा घुमेर बिताएका रमाइलो क्षणका केही दृश्यहरू हजुरलाई देखाउन गइरहेका छौँ।
कस्तो गरेको ल ल, किन डर बनाउँछ? दौड न, केही हुन्न, नानी त हिँडिन्छ।
ए केही हुँदैन। हेर त हेर, मौका तँलाई मौका हो। ल
म यो गरेपछि झन् हिँड्ने थाहा हुँदैन।
खड्काको बेइज्जत गर्छस्? को हो यो यिनीहरू डराएका? किन डराउनु पनि के छ यसमा?
पट्याक पट्याक नडराउने मान्छे त बच्चा बोकेर हिँड्ने नि त।
यो चाहिँ साङ्गाको हाम्रो झुलुङ्गे पुल। टक्क मन्दिर जाने बेला यही पुलमा मस्त। ल ल, किन डर लाग्यो क्या तपाईँलाई नि?
अनि बच्चा बोकेर डर लाग्दैन, म त बहुत डर लाग्छ अब।
बच्चा भएपछि डर लाग्छ?
हिँड्न हिँड्दैन।
होइन, आउन।
ल ए गरिदिन्छु, बिस्तारै हिँड्ने, समातिदिन्छु ल।
ल ओइ ल, मौका डराएको यो। ल ल ल, झुलुङ्गे पुलमा डराएको।
यस्तो गरिदिनु नि तपाईँले,
हेर त मौका त।
ल होइन झोलुङ्गे अनि तैँले गरेर आएको हो।
ए हेर, तेरो आमालाई पठाइदिन्छु यो भिडियो।
ल बिस्तारै हिँड्नु, नडराउन।
ए ल, हिँडेको
ला जे गरेर आएको
हेर त, हेर हेर, ल ल, ओइ अब डराएको तँलाई।
यार। को नानी हिँड्न।
मौका होस्, खड्काको छोरो र मौका भन्छस्।
अब दौडिन्छ।
अब दौडी है।
अस्तिको जस्तो दौडेको ल, केही नै हुन्न, क्या हिँड्न।
गेर लगा, गेर लगा, ब्याक गेर लगा, केही हुँदैन। ल कसले म बोक्ने?
ल ल ल, यो मान्छे जान
बोक्ने यत्रो बुढो मान्छेलाई बोक्ने?
झुलुङ्गे पुलमा पहिलोचोटि चढेको भएर मेरो भतिजो चाहिँ एकदम डराएको छ।
कस्तो चढेको
अब चाहिँ हामी ठ्याक्कै मन्दिर आइपुग्यौँ र हजुरहरूले भगवान् शिवको त्यो ठुलो मूर्ति देख्न सक्नुहुन्छ र मेरो भतिजी र भाउजू अब पूजा गर्न लाग्नुभएको छ। र अब म हजुरलाई यहाँको एकदम सुन्दर भ्यू देखाउँछु साङ्गाको। यहाँ मेरो पछाडि भगवान् शिवलाई देख्न सक्नुहुन्छ र एकदमै रमाइलो भइरहेको छ हामीलाई यहाँ आउँदा, किनकि यहाँको भ्यू हेर्नु न कति सुन्दर छ, कति शान्त, कति सुन्दर। भगवान् शिवले सबैको रक्षा गरून्। बम बम भोले, सत्यम शिवम सुन्दरम। अब चाहिँ हामी घरतिर फर्किन लाग्यौँ।
डर लागेन अहिले तँलाई? फोटो के खिच्नु, भिडियो बनाएको, फोटो के खिच्नु? के भयो? फेरि डराइस् त?
हिँडिरहेको छ सबै मान्छे।
फेरि डराइस्?
हल्ले त हल्लेर के हो, खस्छ र यो यहाँ मान्छे त है। बिस्तारै हिँड्न त, बिस्तारै बिस्तारै नै हाल्ने होइन।
के हल्लियो?
गाडी धर्नु त
हल्लियो हल्लियो, के हल्लियो?
हिँड्नै।
हल्लियो रे, के हल्लियो? ल त्यो बोक्नु न बोक्नु त्यसलाई। त्यो हल्लियो त हल्लिहाल्छ नि त्यो।
अब चाहिँ हाम्रो घर फर्किने बेला भयो र जाँदा जाँदा अब भाउजूको र भतिजीको एउटा फोटो खिचिदिन्छौँ, त्यसपछि हामी घरतिर लाग्छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। हजुरको माया र सपोर्ट सधैँ यसरी नै देखाइरहनुहोस्। हस् त, धन्यवाद।